जब म स्कुल विद्यार्थी थिएँ, कक्षामा शिक्षक आउँदा शिक्षक होइन, डर आए जस्तो लाग्थ्यो। जब शिक्षकले कालो पाटीमा पढाउनु पर्ने पाठको शीर्षक सेता अक्षरले लेख्थे, मेरो मनोलोकको पाटी भने एक्कासी सेतो हुन्थ्यो र त्यहाँ काला अक्षरले डर लेखिन्थ्यो। मलाई सहज हुन समय लाग्थ्यो। यदि शिक्षकले आज प्रश्न सोध्दैनन् भने पक्का भयो म चाँडै सहज हुन्थेँ, तर पुरै घन्टे तनावै तनावमा बित्थ्यो। पढाइरहँदा पनि शिक्षकले मलाई नै फ्याट्ट सोधिदिने हुन् कि भन्ने डर लागिरहन्थ्यो। जानेका कुरालाई पनि डरको कुच्चोले सबै बढाइदिन्थ्यो। पढाइरहेका शिक्षकले जब आफ्नोतिर हेर्थे, म किताबतिर हेर्थेँ, किनभने शिक्षकसँग आँखा जुध्यो भने सोध्ने सम्भावना बढी हुन्थ्यो। पाठ्यपुस्तकका साना टिनका पाता जस्तो लाग्थे, चिसा र गह्रौँका। तिनलाई पल्टाउन र पढ्न कहिल्यै सजिलो भएन, तर ती पाठ्यपुस्तकका पाना पल्टाउँदा भने आनन्द लाग्थ्यो, जुनमा कथा, कविता र निबन्धहरू थिए। त्यसैले आफू 6-7 कक्षा पढ्दा पनि 10 कक्षासम्मका नेपाली विषयका सबै कथा, कविता र निबन्ध मैले खोजी खोजी पढिसकेको थिएँ। शिक्षकले पढाइरहेका बेला जब घन्टी लाग्थ्यो, त्यो घन्टीको आवाज मलाई मन्दिरको घन्टाको आवाजभन्दा पनि मधुर र प्रिय लाग्थ्यो। कक्षाबाट शिक्षक बाहिरिँदा शिक्षक होइन, डर बाहिर जस्तो लाग्थ्यो। जब कुनै बेला शिक्षक पाठ्यपुस्तकभन्दा बाहिर गएर कथा भन्थे या जोक सुनाउँथे, गीत गाउँथे या विद्यार्थीलाई गाउन लगाउँथे, त्यतिखेर अपार आनन्द लाग्थ्यो। घन्टी नै नलागिदिए हुन्छ जस्तो लाग्थ्यो। तर त्यस्तो आनन्द वर्षमा 4-5 दिन मात्र आउँथ्यो। जब सयौँ दिनभन्दा ती 4-5 दिन मलाई आफ्नो जन्मदिन जत्तिकै प्यारो अनि प्रिय लाग्थे। कहिलेकाहीँ त सोध्थेँ, पाठ्यपुस्तक बाहेकका कुरा मात्र पढाइने स्कुल भए पनि कति मजा हुन्थ्यो। म त्यही स्कुल पढ्थेँ। अहिले सोध्छु, यो जीवन, जगत र प्रकृति पाठ्यपुस्तकभन्दा बाहिरका कुरा पढाउने विश्वविद्यालय रहेछ। परीक्षामा पनि असाध्यै डर लाग्थ्यो। जब शिक्षकले प्रश्नपत्र बाँड्थे, यही डर लाग्थ्यो कि मानव प्रश्नपत्र फलामको तातो पाता हो, डराई डराई छुन्थे। झन्डै 1 घन्टा त सहज हुन लाग्थ्यो। जब समय सहज हुन्थ्यो र प्रश्नपत्रलाई खेलाइ खेलाइ साथी बनाउँथे, त्यसपछि खुब लेख्न थाल्थे, तर समय पुग्थेन। प्राय परीक्षामा कहिले समय पुगेन। यसका दुई कारण थिए। पहिलो कारण, 1 घन्टा मलाई सहज हुन लाग्थ्यो। दोस्रो, म अलि ढिलो लेख्थेँ। डरको मात्रा शिक्षक अनुसार फरक फरक हुन्थ्यो। सबैभन्दा खतरा उनै हुन्थे जोसँग विद्यार्थी थर्कमान हुन्थे। अनि हामी अरू स्कुलका साथीहरूलाई आफ्नो स्कुलको सबभन्दा कडा र पिट्ने शिक्षकका बारेमा गफ लगाउँथ्यौँ। अर्को अचम्मको कुरा, जुन शिक्षकसँग धेरै डर लाग्थ्यो उनै शिक्षकप्रति धेरै सम्मान भाव जाग्थ्यो। एक कक्षादेखि एमएसम्म पढ्दा मैले कहिल्यै शिक्षकलाई प्रश्न सोध्न सकिनँ। प्रश्न नभएर होइन, डर र सङ्कोच भएर। तर साथीहरूले सोधेको असाध्यै मन पर्थ्यो। कहिलेकाहीँ त नजिकको साथीलाई भन्थे, यो प्रश्न सरलाई सोध्न। त्यही प्रभावले होला अहिले पनि साहित्य अन्तर्क्रियात्मक कार्यक्रममा समेत प्रश्न भएर पनि प्रश्न सोध्न सक्दिनँ। धेरै शिक्षकहरू आफ्नो विद्यार्थीलाई बार बार भन्ने गर्छन्, अरू जे भए पनि हुनु, तर तिमीहरू कहिले शिक्षक चाहिँ नहुनु। मलाई पनि शिक्षकहरूले यसै भनेका थिए, किन यसो भनेका होलान् भनेर प्रश्न गरिनँ, तर म त्यही भएँ जे नहुनु भनेका थिए शिक्षक। किनभने मेरा लागि जागिर खाने सबैभन्दा सजिलो विकल्प शिक्षक नै थियो। म त्यही स्कुलमा थिएँ, शिक्षक भएँ जहाँ म पढेको थिएँ। पछि निजी स्कुलमा पनि शिक्षक भएँ, जम्मा जम्मी 12 वर्ष जति पढाएँ। पढाउन थालेको 3-4 वर्षपछि मनमा के प्रश्न उठ्न थाले। स्कुल जाँदा विद्यार्थीको गोडा किन गह्रौँका हुन्छन् र फर्कँदा किन हलुका हुन्छन्? कुनै कारण स्कुलमा हडताल भयो भने विद्यार्थी किन रमाउँछन्? कुनै शिक्षक नआएर पिरियड खाली हुँदा विद्यार्थी किन खुसी हुन्छन्? एक दिन त मलाई ठुलो झड्का लाग्यो। एकजना शिक्षक नआएर 9 कक्षामा पिरियड खाली रहेछ। यसो लुकेर झ्यालबाट हेरेको त शिक्षकको अनुपस्थितिमा विद्यार्थीहरू खुसीले उत्सव मनाउँदै थिए। केही कथा भनिरहेका थिए, कोही जोक सुनाइरहेका थिए, कोही गीत गाइरहेका थिए, केही बेन्चलाई मादल बनाएर बाजा बजाउँदै थिए, कोही यसै बाँस झाङका चराले चाहिँ चिरबिर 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 गरिरहेका थिए। यो दृश्य देखेपछि मलाई लाग्यो, कुनै दिन म स्कुल आइनँ भने मेरो अनुपस्थितिमा पनि विद्यार्थीहरू के यसरी नै खुसी हुन्छन्? आफैमा उत्तर खोजेँ, अवश्य। शिक्षक भएकोमा गर्व लागिरहेको मनले ग्लानी महसुस भयो। त्यसो भए के स्कुल भनेको शिक्षकको अनुपस्थितिमा विद्यार्थी खुसी हुने ठाउँ हो? तर शिक्षक भएपछि शिक्षकलाई पनि बुझ्न पाएँ र यसरी नै केही प्रश्नहरू उठ्न थाले। स्कुल जाँदा शिक्षकका पनि गह्रौँका हुन्छन् गोडा र फर्कँदा किन हलुका हुन्छन्? शिक्षकहरू किन क्यालेन्डरमा बिदा दिन गनेर बस्छन्?
किन शिक्षकलाई क्यालेन्डरका राता अक्षरले लेखिएका अङ्क औधी मनपर्छ? अहिले आएर विचार गर्छु, यसमा न विद्यार्थीको दोष छ न शिक्षकको। हाम्रो आफ्नै प्रणालीले बनाएको मान्यता नै दोष छ, जसले विद्यार्थीलाई शिक्षाको ढुङ्गा बोकायो र शिक्षकलाई पानी कुट्न लगायो। एउटी आमाले एउटा आफ्ना सन्तानलाई जसरी भाषा सिकाउँछन् त्यसरी शिक्षाले सिकाएन। भातलाई माम, रोटीलाई पापा, दुधलाई बुबु, खेलौनालाई चाचा आदि जस्ता सरल शब्द प्रयोग गरेर आमाले आफ्ना सन्तानलाई भाषा सिकाउँछिन्। तर शिक्षाले यसलाई जटिल बनाइदियो र सिकायो। सुरुमा कर्ता, बिचमा कर्म र अन्त्यमा क्रिया नै राख्नुपर्छ। जस्तै म भात खान्छु भन्ने वाक्यमा म भनेको कर्ता हो, भात भनेको कर्म हो र खान्छु भनेको क्रिया हो। जुन विद्यार्थीले खान्छु म भात या भात खान्छु म भन्यो भने ऊ गल्ती हुन्छ र गाली पाउँछ। त्यसपछि गल्ती हुन्छ कि भनेर वाक्य बनाउनै डराउँछ। शिक्षाको फुललाई यसरी ढुङ्गा बनाएर स्कुलदेखि विश्वविद्यालयसम्म विद्यार्थीलाई बोकाइन्छ। पढाइले ह्याङ भएको विद्यार्थी फ्रेस हुन कि सिनेमा हेर्छ कि उपन्यास पढ्छ। फ्रेस बनाउने त्यही सिनेमा या उपन्यास पाठ्यक्रममा राखिदिने हो भने शिक्षाले त्यसलाई पनि ढुङ्गा बनाइदिन्छ।